जाने होइन, बाटो चिन्ने। नमस्कार तुसाई, के हो अघि नै गाइजहरू पाहुनाहरू त उपर त आफै गएछ त पस्किनु। एयरपोर्ट जस्तो देखिरहेको छ होइन?
हेरेको तेरो गाडी जस्तै लाग्यो क्या, अनि त्यही भएर क्या यसो हेरेको त्यस्तो लाग्यो। त्यो हेरेको त्यो त फेरि भएको चाहिँ त्यो होइन, यसो हेरेको अनि त्यो लाग्यो।
पाएको भन्ने कि दिदी यहाँ?
ए, यो त पाएको हाम्रो गाउँको आफूले तिनजना चाहिँ बिदा है, टाढो पुग्ने चाहिँ।
चल भाइ सीताराम। नजिक हुन्छ। ल पोखरा जाने गाडीमा पो गएको अरे फेरि। हेलो एभ्रिवान, नमस्तेहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। तपाईँहरू कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला होइन? पक्कै पनि आशा छ तपाईँहरू आराम हुनुहुन्छ। म पनि एकदम धेरै आराम छु। अनि आज पनि फेरि तपाईँहरूको लागि भनेर भिडियो लिएर आएको छु। तपाईँहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। छेउमा रहेको बेल आइकनलाई टिङ्ग पारेर अल नोटिफिकेसन अन गरिदिनु भयो भने मेरो भिडियो तपाईँ सबभन्दा पहिले आइपुग्नेछ। ल तपाईँहरूको माया साथ सपोर्टको एकदम धेरै खाँचो छ, एकदम धेरै माया गरिदिनु होला। एकदम धेरै माया गरिदिइराख्नु भएको छ। तपाईँहरूको यो माया साथ सपोर्टलाई कहिले नघटाइदिनु होला। तपाईँहरूको यो माया साथ सपोर्टले गर्दा अझै धेरै अझै राम्रो भिडियो बनाउने हौसला मिल्नेछ होला। पछाडि गीत बज्दैछ, कपिराइट लाग्छ होला। अनि त्यही हो, आजको दिनमा के गर्यो कता गयो भन्ने कुराहरू थोरै टाइटल हाइलाइट थम्बनेल हेरेर थाहा पाउनु भएको छ। त्योभन्दा अझै धेरै कुरा थाहा पाउनलाई तपाईँले फुल भिडियो हेर्नुपर्ने हुन्छ, नकाटी। ओके, भिडियो हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। ल फेरि आजको लागि हामी रेडी भइसक्यो, तर यसको यात्रा अलग, मेरो यात्रा। तैँले अहिले टेकेको ल मार्नु हुन्थेन, अब कानुन लाग्छ है, कानुन लाग्छ। किरा मरो। आज हामी दुईजनाको यात्रा फरक फरक छ। यसको यात्रा अलग, मेरो यात्रा फरक। लुगुमा गेट खोलिदिइसक्यो ड्राइभर। मलाई पर्तिरसम्म चाहिँ पुऱ्याइदिन्छ अरे कि यसले, त्यही भएर अहिले यहाँदेखि मलाई यसले रिसिभ गर्छ नि त। चल भाइ, चल भाइ सीताराम। लु जा राई, हामी अलग, यो अलग, म अलग। म यता जान्छु, राई यता जान्छ, हम यता जाएगा। बोलाउँदैछ मलाई खलासी सरले। सो गाइज, अहिले चाहिँ म ठ्याक्कै बिर्तामोडमा छु। बस पार्कको यहाँ परतिर हो, त्यहाँ म त्यहाँ झरेन, अलिक वरै झरेँ, त्यही भएर त्यहाँदेखि हिँडेर गएर त्यहाँ मासतिरसम्म जान्छु। अझ के के छ, को को छौँ भन्ने कुराहरू सबै देख्न पाउनुहुनेछ भिडियोमा। म चाहिँ गर्मीले गर्दा भिडियो चाहिँ यहाँ चाहिँ अहिलेको लागि चाहिँ यति नै हेर्दै गर्नु ल, पछि बाटो है। इलाम स्ट्यान्डहरू, यो चाहिँ इलाम जाने गाडीहरू पाइन्छ, तर यो चाहिँ हाम्रो बिर्तामोडको बस स्टप है गाइज। एयरपोर्ट जस्तो देखिरहेको छ होइन, झलक्कै हेर्दाखेरि त। अघि आइपुगेर यहाँ पल्ला गर्दैछन्। नमस्कार तुसाई, के हो अघि नै गाइजहरू पाहुनाहरू त हुन्छ।
लोकेसन
ए
छिर्ने रोड थियो नि तपाईँलाई चाहिँ पाएको चाहिँ।
तिनजना चाहिँ अघि नै घरमा पुगेर बसिसकेको अवस्था, फेरि एकजना चाहिँ आउँदै हो, म ल्याउनु गएको। म चाहिँ यहाँको जान्ने मान्छे हो क्या, जान्ने मान्छे भने चाहिँ बाटो चिन्ने मान्छे, त्यही भएर जाँदै गरेको। जान्ने भन्दाखेरि अरू जान्ने होइन, बाटो चिन्ने। किधर है गाइज, किधर है त्यो लालु पाते फुल पल्लो छेउतिर गएछन् गाइज होइन, यता वल्लो छेउमा आउनुपर्ने।
यता आइदियो है भनेको त नि उता गएछिन, कता हो भनेको अगाडि
भएर हिँड्दा हिँड्दा निर्मलको फकेर हो।
खै को अन्त देखेको थिइनँ, कहाँ थियो र?
त्यो निर्मलको गाडी होला हौ, त्यसलाई म कल गर्नु भनेको हो।
होला म त त्यसको गाडी चिन्दिनँ।
पानी सानी खुवाउ न कान्छा।
अब आइपुगी त गएको नि
तेरो मर्नु होइन आएको। अनि त्यो हेरेको तेरो गाडी जस्तै लाग्यो क्या, अनि त्यही भएर क्या यसो हेरेको त्यस्तो लाग्यो। ऊ त्यो हेऱ्यो, त्यो त फेरि भएको चाहिँ त्यो होइन, यसो हेरेको अनि त्यो लाग्यो क्या। पढ्न चाहिँ के मान्छे मान्छे
अलिक पर। यहाँ म यहीँदेखि गएको यसरी यहाँ बसेको
यहाँ ढिलो भएको म त यहाँ बसी गर्मीले घाममा हिँड्नु लाग्यो भएछ क्या।
मधेसको मान्छेहरू, हामी पहाडको मान्छे त्यस्तो खतरा हिँडिन्छ। ए गाईहरू
अहिले चाहिँ हाम्रो गाउँको आँपलेको एक दुईवटा
म यस्तोहरू अरे, म त खाएर आएको, म त पुरा डाइटिङवाला। यस्ता आधीको आधी चाहिँ खान्छु। पाहुनाहरू हाम्रो घरको परिवार हो सबै, यता बाउको छोरीहरू।
म यस्तो खाने फेरि खाने फेरि अर्को
उपर त आफै गएछ त पस्किनु।
भाइ त कति खाने?
म त यसको आधीको आधी।
यो डाइटिङ गरेको अरे भनेपछि बुवाहरूले अब अहिले बुढो भइन्जेलसम्म बुवाहरूले ल्याएको छैन अब कहिले बुवाहरूले ल्याउँछ अनि बुढो गर्नुहुन्छ डाइटिङ गरेर
दाजुलाई कमेन्टमा पनि दाजु बाबुलाई बिहे खाने कस्तो मेसेज लाग्यो भन्दैछ।
अब त्यस्तै जस्तै
कान्छाले फोनै उठाएन मैले।
निर्मल अहिले ह्याप्पी आएको नि खाएको हुँदैन।
सब्जीहरू नानाहरू ल्याउनु भएको नानाहरू।
यो हामी सबैको घरमा खाएको छैन नि,
मेरोमै छैन, सीताको मात्रै हो।
तर मेरोमा चाहिँ थियो नि। अब तेरो नानीहरूले टिपिरहेको मेरो तपाईँहरूको सुवादै फरक।
डाइटिङ गरेको मान्छे यसले बिगारे आज।
छोरी
दुई ताल भात खाइसक्यो, डाइटिङ यस्तो हुन्छ।
हुन्छ कसले बुहारीको बगाइमा चाहिँ
भाइले पापाको भन्नु के दिँदैछ यहाँ?
ए यो त पापाको, त्यो पापाको हो कि
पापाको भन्दैछ यहाँ।
त्यो पापाको हो।
अँ भन्दै
नचिनेर हो नि त हौ, कहाँ
बस पार त यहाँ बाहिरसम्म पुर्याइराख्छु
भन्दैन। अब हामी जाँदा पो छुनु होला त्यसो।
म, पुर्याएको यहाँ बाटोसम्म देखाइदिन्छु।
त्यो तल गएर फेरि यता लानु पऱ्यो भने उता लाग्यो भने त।
म पुर्याइदिन्छु अब
यहाँ हाल्नु त अनि त्यो खाली छ
भरे झर्ने बेला ए कहाँ आज कहाँ बसाइ
आज मेरो चाहिँ ढिक्कलै पापाको चाहिँ बुढा हो।
बस भने
अब भोलिदेखि चिया।
यसको अनि गाई पापाको डन्ठा त्यो अरे।
जो मसला गयो है।
कता कता खोज्नु फेरि कसको बोकेर ए मसँग लाने है भोलि
नजिक हुन्छ।
भेटिहालिन्छ। मरेन बाँची भने मऱ्यो भने ऊ मऱ्यो त बाँचेको छ भने त संसार घुमेर आउँछ।
टिरिङ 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 टिरिङ, यही बाटो लु। अघि यताबाट आउनु हो कि यताबाट?
हामी यताबाट आएको होइन, यहाँबाट जानुभएको तर यताबाट ल्याउनु भयो, ल्याउँदा चाहिँ
ल
यहाँ त आगो फुल्नु पो रहेछ त।
आएको
ए
बोजूको कुखुरा पालन अरे।
मकै पाएको छ।
तिनजनालाई चाहिँ बिदा गरेको, अझै दुईजना आउन बाँकी छौँ हामी।
तिनजना चाहिँ बिदा है, टाढो पुग्ने चाहिँ टाढो त मुनाजना पनि टाढै जानु, उसको त 3 घन्टा।
टाढा त म
म दाजु म दुईजना बाइक हामी जान्छौँ।
अहिले चढेर कल गर गाइजहरू, चढेर कल गर्छन् गाइजहरूले। म चाहिँ दुईचोटि भयो, अब अर्कोचोटि आउनु छ। हजुर म पनि मलाई चाहिँ डर लाग्यो तर्से तर्से भनेको के बाइक गैरी गाउँ टोल पो रहेछ त्यो त, बिर्ता सिटी क्या। आमामा
तर यो विराटनगर हो है, यो विराटनगर रहेछ। धरानी त पछाडिको होला।
विराटनगरै होला, विराटनगर नो विराटनगर, धरान जाने हो धरान। त्यो त नाइट बस। ल पोखरा जाने गाडीमा पो गएको अरे फेरि। धरान जाने मान्छे पोखरा जाने गाडीमा गएर हुन्छ त, गइसके पोखरा। भाग्य भई समाली गइसक्यो। धरान जाने बस त आयो जस्तो त्यताबाट। भाग्य भई लागे। सो गाइस फाइनली अहिले चोक आइसक्यो धुलाबारीमा। ल गाइजहरू, अब आज दिनहरू चाहिँ यसरी नै बित्यो मेरो होइन। म चाहिँ यहाँदेखि सट्ट छिर्छु होला जहाँसम्म लागिरहेछ। त्यही गाइज हेरिदिनुहोस्, माया गरिदिनुहोस्। म आइसकेँ, खोइ त यता काँक्रीभित्र म आइसकेँ। गाइज हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। I love you all, thank you.